के कस्तो हुन्छ होला, म कोसिस मात्रै गरेको तपाईँहरूको समक्षमा। जो लास्ट इयर पनि मैले यहीँबाट हाम्रो मुख्य अतिथि दिलकुमारी भण्डारी म्याडम आउनुभएको थियो र लास्ट इयर पनि मैले एउटा कोसिस गरेको थियो र के कस्तो तपाईँहरू यो राति, हिजो राति झन्डै 10 बजीतिर यो उता यता गरेर बनाएको हो, के कस्तो भयो कि यसको मैले बिहान प्र्याक्टिस पनि गर्नु पाएको छैन। र मेरो कविता यस्तो छ। भाषा आन्दोलनमा सङ्ग्रामीको रगत, भाषा आन्दोलनमा सङ्ग्रामीको रगत आज कवितामा गुनगुनाउँदैछ। तिम्रो बलिदानका प्रत्येक थोपा इतिहासका पानामा अक्षर बन्दैछ। तिम्रो सङ्घर्षले आज शब्दका हरफ कोरिँदैछन्। तिम्रो आवाजको प्रतिध्वनिले मौन ओठहरू बोलिँदैछन्। तिमीले बोकेका त्यो सपना आज हाम्रो पहिचान बनेको छ। तिमीले छोडेका बाटो भाषाको उज्यालो यात्रा बनेको छ। रगतले लेखिएको इतिहास मेटिन कहाँ सक्छ र? सङ्ग्रामीका सपनाहरू समयसँगै झन बलियो बन्दछन्। तिम्रो त्यागको सम्झनामा आज शब्दहरू श्रद्धाञ्जली बन्छन्। तिम्रो सङ्घर्षको उज्यालोमा हाम्रो अक्षरहरू जन्मिन्छन्। भाषा केवल शब्द होइन, यो हाम्रो अस्तित्वको स्वर हो। तिमीले जोगाएका यही स्वर हाम्रो पुस्ताका गौरव हो। हे भाषा सङ्ग्रामी, तिम्रो रगत व्यर्थ गएको छैन। तिम्रो सङ्घर्ष अझै जीवित छ, हरेक अक्षरमा, हरेक कवितामा र हाम्रो पहिचानमा। धन्यवाद।